19 दिने दोस्रो जनआन्दोलन, जसले नेपालमा 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको विधिवत रूपमा अन्त्य गर्यो। अनि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने तय भयो। नेपालमा 2046 सालमा पनि जनआन्दोलन भएको थियो। त्यो जनआन्दोलनले राजाको सक्रिय शासन अन्त्य गरी बहुदलीय व्यवस्था पुनर्स्थापना गरेको थियो। तर 16 वर्षपछि तत्कालीन राजा ज्ञानेन्द्रले सक्रिय शासन सुरु गरे। देशमा दोस्रो जनआन्दोलन भयो। नमस्कार, म रविन्द्र घिमिरे। आजको नेपाल सो पोलिटिकल ब्रिफिङमा हामी नेपालमा दोस्रो जनआन्दोलन कसरी भयो, आन्दोलनका क्रममा के के भए अनि आन्दोलन समाप्तिपछि देशले कसरी गणतन्त्रको बाटो समात्यो भन्ने बारे जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। 2062-63 सालमा जनआन्दोलनमा के के भयो भन्ने जान्नु अगाडि जनआन्दोलनको पृष्ठभूमि कसरी बन्यो भन्ने बारे बुझौँ। एक लाइनमा भन्दा तत्कालीन राजा ज्ञानेन्द्र शाह, जो फेरि शासन सत्तामा आउन चाहेका छन्, उनको सक्रिय शासन गर्ने महत्वाकांक्षा प्रमुख कारण देखिन्छ। 2058 सालको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि उनका माइलो भाइ ज्ञानेन्द्र शाह राजा बनेका थिए। त्यसको 3 वर्षमै उनले सक्रिय शासन गर्ने आकांक्षा राखे। 2061 साल असोज 18 गते संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई असक्षम भनेर बर्खास्त गरिदिए। त्यसपछि आफूले चाहेका नेताहरूलाई प्रधानमन्त्री नियुक्त गर्न थाले। उनले सुरुमा लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए, त्यसपछि शेरबहादुर देउबालाई। तर 2061 साल माघ 19 गते शेरबहादुर देउबालाई पनि बर्खास्त गरेर मन्त्री परिषदको नेतृत्व आफैले गरे। पञ्चायती व्यवस्थाका कट्टर समर्थक डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्टलाई उपाध्यक्ष रोजे। पञ्चायत पृष्ठभूमिकै व्यक्तिहरूलाई मन्त्री बनाए। दलका नेताहरू कसैलाई पक्राउ गरेर थुनामा राखे, कसैलाई घरमै नजरबन्दमा राखे। मोबाइल फोन सेवा बन्द गराए। एफएम रेडियोहरूलाई समाचार भन्न रोक लगाए। पत्रिका र टेलिभिजनहरूको कार्यालयमा सेना खटाए। एक हिसाबले राजा ज्ञानेन्द्रले निरङ्कुश शासन थाले। बहुदलीय राजनीतिमा अनेक विकृति थिए। पटक पटक संसद विघटन, राजनीतिक दलहरू बीच र दलभित्रै मनमुटाव, सरकार गिराउने र बनाउने खेल, सांसद खरिद बिक्री जस्ता घटना देखिएका थिए। बहुदलीय व्यवस्था सुरु भएको 6 वर्षमा नै नेकपा माओवादीले राज्य व्यवस्था विरुद्ध सशस्त्र युद्ध नै सुरु गर्यो। दलहरूको सरकार सशस्त्र युद्धलाई निष्कर्षमा पुर्याउन सफल भएनन्। बरु अनेक भ्रष्टाचार काण्डका कारण दलहरूको इमेज राम्रो थिएन। त्यसको फाइदा उठाउँदै ज्ञानेन्द्र शाह आफै शासन गर्न आए। त्यसैले सुरुमा दलहरू के गर्ने कसो गर्ने भन्ने अलमलमै थिए। राजाले टेकओभर गरेको एक वर्ष जतिपछि भने संसदभित्रका राजनीतिक शक्ति र विद्रोही माओवादी नजिकिँदै गए। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 2062 जेठमा भारतमा भेटघाट र छलफल भयो। नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले पनि लगातार जसो प्रचण्डसँग भेट गरिरहेका थिए। भेटमा काङ्ग्रेस एमालेको प्रस्ताव माओवादीलाई बन्दुक छाड्ने कि नछाड्ने भन्ने हुन्थ्यो भने माओवादी गणतन्त्र मान्ने कि नमान्ने भन्ने सोध्थ्यो। राजासँगको सम्बन्ध बिग्रिएका कारण राजनीतिक दलहरू गणतन्त्रको पक्षमा देखिन थाले। एमालेको 2062 भदौ 9 देखि बसेको केन्द्रीय समिति बैठकले गणतन्त्रलाई तत्कालीन कार्यदिशा बनाउने निर्णय गर्यो। काङ्ग्रेसले पनि 2062 भदौ 13 गते पार्टीको विधानबाट संवैधानिक राजतन्त्र हटाउने निर्णय गर्यो। विद्रोही नेकपा माओवादीले पनि 2062 असोजमा रोल्पाको चुनवाङमा बैठक गरेर शान्तिपूर्ण राजनीतिमा जाने निर्णय गर्यो। त्यसपछि काङ्ग्रेस एमाले नेताहरू र माओवादी नेताहरूबीच निरन्तर संवाद हुन थाल्यो। 2062 मङ्सिरमा संसदभित्रका दलहरू र माओवादी नेताहरूबीच भारतको नयाँ दिल्लीमा छलफल भयो। उनीहरूले त्यहाँ सहमतिको मस्यौदा बनाउने केरमेट र थपघट गर्दै अन्तिम रूप दिए। त्यसपछि 2062 मङ्सिर 7 गते 7 दल र नेकपा माओवादी बीच 12 बुँदे समझदारी भयो। समझदारी पत्र 7 दलले काठमाडौँमा र माओवादीले भारतबाटै सार्वजनिक गरे।
12 बुँदे समझदारी गर्ने 7 राजनीतिक दलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, जनमोर्चा नेपाल, संयुक्त वाम मोर्चा, नेपाल मजदुर किसान पार्टी, सद्भावना पार्टी आनन्दी देवी थिए। के थियो त्यो 12 बुँदे समझदारीमा? 12 बुँदे समझदारीको मुख्य सार संसदभित्रका 7 राजनीतिक दल निरङ्कुश राजतन्त्रको अन्त्य गरी पूर्ण लोकतन्त्र स्थापना गर्न देशव्यापी आन्दोलन गर्न सहमत भएका थिए। अनि माओवादी सशस्त्र युद्ध छाडेर शान्तिपूर्ण राजनीतिमा आउन तयार भएको थियो। संसदभित्रका दल र माओवादी बीच आन्दोलनको शक्तिले संसद पुनर्स्थापना गर्ने, सर्वदलीय सरकार बनाउने, त्यो सरकारले माओवादीसँग वार्ता गर्ने र सहमतिका आधारमा संविधान सभाको चुनाव गर्ने समझदारी भएको थियो। त्यतिबेला सरकारले माओवादीलाई आतंककारी घोषणा गरेको थियो। त्यसैले आतंककारीसँग समझदारी गरेको भन्दै दलहरूमाथि धरपकड बढाउन थाल्यो। 12 बुँदे समझदारी भएपछि 7 राजनीतिक दलले सडक प्रदर्शन अघि बढाउन थाले। सरकारले दलका नेताहरूलाई पक्राउ गरेर थुनामा राख्न थाल्यो। 7 राजनीतिक दलले संयुक्त जनआन्दोलन समिति बनाएर 2062 चैत्र 24 गतेदेखि 4 दिने आम हडताल घोषणा गरे। सरकारले चैत्र 22 गतेदेखि नै काठमाडौँ र ललितपुर जिल्लामा अनिश्चितकालीन निषेधाज्ञा जारी गर्यो। समूहमा भेला हुन र प्रदर्शन गर्न रोक लगायो। चैत्र 23 गते त 7 दलका धेरै नेता कार्यकर्तालाई पक्राउ गर्यो। उनीहरूलाई दलहरूले गर्ने प्रदर्शन हिंसात्मक हुने र शान्ति सुरक्षामा खलल पार्ने कार्यक्रममा क्रियाशील भएको भन्दै 90 दिनको थुनुवा पुर्जी दिइएको थियो। चैत्र 24 गतेदेखि काठमाडौँ सहित देशैभरि आन्दोलन सुरु भयो। आन्दोलन अघि बढ्दै जाँदा सहभागिता पनि बढ्दै गयो। सरकारले दमन पनि बढाउँदै लग्यो। 5000 भन्दा धेरै घाइते भए र 23 जनाको मृत्यु भयो। अब जनआन्दोलनको 19 दिनमा के के भयो भन्ने बारे चर्चा गरौँ। चैत्र 24 गते दलका नेता कार्यकर्ताहरू सडक प्रदर्शनमा निस्किए। प्रदर्शन नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास समेत हान्यो। सयौं प्रदर्शनकारी पक्राउ परे, कैयौं मानिसहरू घाइते भए। काठमाडौँका प्रहरी हिरासतहरू दलका नेता कार्यकर्ताहरूले भरिए। काठमाडौँको महेन्द्र पुलिस क्लब, सशस्त्र प्रहरीको ककनी र खरिपाटीगण, ललितपुरको स्टाफ कलेज जस्ता ठाउँहरू पक्राउ परिएका नेता कार्यकर्ताहरूले भरिएका थिए। यसपटकको जनआन्दोलन काठमाडौँमा मात्र थिएन, देशका सबै जिल्ला सदरमुकाम र साना ठुला सहरमा विरोध प्रदर्शन भएका थिए। चैत्र 25 गते आन्दोलनको दोस्रो दिनदेखि नै प्रहरीले गोली चलाउन थाल्यो। पाटनमा रबरको गोली लागेर केही प्रदर्शनकारी घाइते भए। आन्दोलनमा दलहरू मात्र थिएनन्, अरू पेसाकर्मीहरू पनि काम छाडेर सडकमा आउन थालेका थिए। गृहमन्त्री कमल थापाले दलहरूको आन्दोलन नियन्त्रण बाहिर गएको आरोप लगाए। आतंककारी घोषणा गरेको माओवादी पनि आन्दोलनमा आएको भन्दै सङ्कटकाल र कर्फ्यू लगाएर नियन्त्रण गर्ने चेतावनी दिए। चैत्र 26 गते आम हडताल चर्किँदै गएपछि चैत्र 26 गतेदेखि सरकारले काठमाडौँ उपत्यका र देशका प्रमुख सहरहरूमा बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म नै कर्फ्यू लगायो। चैत्र 26 गतेदेखि नै मोबाइल सेवा बन्द गरायो। पोखरामा भएको आन्दोलनमा नेपाली सेनाको गोली लागेर काभ्रेका भीमसेन दाहालको मृत्यु भयो। उनी पोखरामा साइबर क्याफे चलाउँथे। नेपाल टेलिकमको टावरको सुरक्षामा खटिएको नेपाली सेनाले उनीमाथि गोली हानेको थियो। गोली लागेर आन्दोलनकारीको मृत्यु भएपछि आन्दोलन झन चर्कँदै गएको थियो। चैत्र 26 गते विद्रोही नेकपा माओवादीका शीर्ष नेताहरू प्रचण्ड र बाबुरामले विज्ञप्ति जारी गरेर आम हडताल आफूहरूको पनि भएको बताएका थिए। चितवनमा प्रदर्शनकारीले आधा दर्जन सरकारी कार्यालय नियन्त्रणमा लिएको घोषणा गरे। प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा केही गम्भीर घाइते भए। चैत्र 27 गते बनेपामा प्रहरीको गोली लागेर शिवहरी कुँवरको मृत्यु भयो। चितवनमा चैत 26 गते गोली लागेकी तुलसी छेत्रीको पनि उपचारका क्रममा चैत्र 27 गते नै मृत्यु भयो। प्रदर्शनकारीले त्यस दिन राप्रपाको कमल थापा पक्षको पार्टी कार्यालय, सद्भावना बद्रीप्रसाद मण्डल पक्षको पार्टी कार्यालय तोडफोड गरे। विराटनगरमा मेयर र उपमेयर चढेको गाडी पनि जलाए। सुरुमा 7 दलले 4 दिनका लागि मात्र आम हडताल घोषणा गरेका थिए। चैत्र 27 गते 7 दलको संयुक्त जनआन्दोलन समितिले आम हडताल जारी राख्ने निर्णय गर्यो।
यो आन्दोलनमा राजनीतिक दलहरू मात्र थिएनन्, नागरिक समाज, उद्योगी व्यवसायी, पत्रकार र अरू पेसाकर्मीहरू पनि आन्दोलनमा आएका थिए। चैत्र 28 गते सरकारले बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म कर्फ्यूको समय तोकेको थियो। चैत्र 28 देखि बढाएर बेलुकी 10 बजेदेखि बिहान 4 बजेसम्म पनि कर्फ्यू लाग्न थाल्यो। जनआन्दोलनमा घाइते हुनेहरूको संख्या बढेपछि नागरिक स्तरबाटै घाइतेको उपचारका लागि स्वतःस्फूर्त रूपमा सहयोग सङ्कलन गर्न थालियो। काठमाडौँको कलङ्की, गोङ्गबु, चाबहिल जस्ता ठाउँमा ठूलो सङ्ख्यामा प्रदर्शनकारी सडकमा निस्किए। त्यहाँ प्रहरीले लाठी, अश्रुग्यास र गोली नै चलाउन थालेको थियो। घाइतेहरूको संख्या पनि बढिरहेको थियो। चैत्र 29 गते गोङ्गबु र चाबहिलमा प्रहरीले गोली चलाउँदा धेरै मानिस घाइते भए। सरकारले काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको घरको फोन काटिदियो। नेपालमा भइरहेको आन्दोलनमा विदेशीको चासो बढ्न थालेको थियो। अमेरिकी दूतावासले राजाको 15 महिनाको शासन असफल भएको भन्दै प्रजातन्त्र फर्काउन आग्रह गर्यो। चैत्र 30 गते सेनाको गोली लागेर नवलपरासीमा विष्णु पाण्डेको मृत्यु भयो। आन्दोलनमा चैत्र 30 गतेसम्म 6 जनाको मृत्यु भइसकेको थियो। सात दलको बैठकले लोकतन्त्र प्राप्तिपछि शहीद परिवारलाई रोजगारी र शिक्षाको अवसर दिने घोषणा गर्यो। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू पनि सडक आन्दोलनमा उत्रिए। धेरै सरकारी र निजी कार्यालयहरू बन्द अवस्थामा रहेका थिए। सडक आन्दोलनमा सहभागी हुनेको संख्या बढिरहेको थियो। चैत्र 30 गते पत्रकारसहित पेसाकर्मीहरूले जुलुस निकालेका थिए, जहाँ प्रहरीले हस्तक्षेप गरेर केही पत्रकारहरूलाई पक्राउ गरेको थियो। चैत्र 31 गते नेपाल बार एसोसिएसनको अगुवाईमा वकिलहरूले ठूलो जुलुस निकाले। वकिलहरूमाथि सुरक्षाकर्मीले गोली नै चलाउँदा 4 जना घाइते समेत भए। आन्दोलनमा अत्याधिक बल प्रयोग भएको भन्दै संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयले सरकारको ध्यानाकर्षण गरायो। 2063 वैशाख 1 गते नयाँ वर्षको दिन पारेर राजा ज्ञानेन्द्रले संवादमा आउन दलहरूलाई आह्वान गरे। सरकारले चैत्र 26 गतेदेखि अवरुद्ध पारेको मोबाइल सेवा पुनः सञ्चालन हुन थाल्यो। राष्ट्रसङ्घका महासचिव कोफी अन्नानले नेपालमा भएको रक्तपात रोक्न सरकारलाई आग्रह गरे। वैशाख 2 गते राजाले संवादमा आउन गरेको आग्रहलाई दलहरूले अस्वीकार गरे। काठमाडौँमा दिनदिनै प्रदर्शन चलिरहेकै थियो। त्यसै दिन टेको पुलमा ठूलो झडप भयो। उपत्यकाबाट 4000 जति प्रदर्शनकारीहरू गिरफ्तारीमा परे। देशैभरि प्रदर्शन भइरहे। वैशाख 3 गते सात दलको संयुक्त जनआन्दोलन समितिको बैठकले आन्दोलनको थप कार्यक्रम घोषणा गर्यो। वैशाख 7 गते काठमाडौँको चक्रपथमा एकीकृत जनआन्दोलन पदयात्रा र विरोध प्रदर्शन कार्यक्रम राख्यो। सबै पेसा र व्यवसायमा लागेकाहरूलाई आन्दोलनमा सहभागी हुन आह्वान गर्यो। यस्तै सरकारलाई कर नतिर्न, निजामती कर्मचारीहरूलाई आन्दोलनमा उत्रिन, विदेश हुनेहरूलाई रेमिट्यान्स नपठाउन र सुरक्षाकर्मीहरूलाई आन्दोलनकारीमाथि बल प्रयोग नगर्न आग्रह गर्यो। निजामती कर्मचारीले पनि कार्यालय खाली आन्दोलन घोषणा गरेर विरोध प्रदर्शनमा सहभागी भए। सर्वोच्च अदालतका कर्मचारीहरू पनि आन्दोलनमा उत्रिए। माओवादीले पनि यो आन्दोलनमा सहभागी हुन आह्वान गर्यो। त्यसै दिन सुरक्षाकर्मीले काठमाडौँको बल्खु, अर्घाखाँची र तनहुँमा गोली चलायो। राजा ज्ञानेन्द्रले अमेरिका, चीन र भारतका राजदूतहरूसँग भेट गरे। वैशाख 4 गते प्रहरीले बाराको कलैया, निजगढ र पर्साको वीरगञ्जमा प्रदर्शनकारीमाथि गोली चलायो। बारामा गोली लागेर 2 जनाको मृत्यु भयो। चाबहिलमा पनि गोली चलाउँदा 100 जना भन्दा धेरै घाइते भए। निजामती कर्मचारीहरूले सिंहदरबारभित्रै प्रदर्शन गरे। राजा ज्ञानेन्द्रले नेपाली काङ्ग्रेसमा निष्क्रिय रहेका नेता कृष्णप्रसाद भट्टराई, पञ्चायतकालदेखिका नेता सूर्यबहादुर थापासँग भेट गरे। वैशाख 5 गते गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोगका कर्मचारीहरू सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिए। गृह मन्त्रालयबाटै 25 जना कर्मचारीहरू पक्राउ परे। गृहमन्त्री कमल थापाका स्वकीय सचिवालयका कर्मचारी समेत पक्राउ परे। यस्तै नेपाल राष्ट्र बैंकमा प्रदर्शन गर्ने 12 जना कर्मचारी पक्राउ परे।
भारतमा नेपाल मामिलाबारे छलफल भयो। भारतका प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूतका रूपमा करण सिंह नेपाल आउने तय भयो। वैशाख 6 गते सुरक्षाकर्मीको गोली लागेर झापामा सुरज घिमिरे र राजन गिरीको मृत्यु भयो। काठमाडौँ उपत्यकामा 18 घण्टासम्म कर्फ्यू लगाइयो। माघ 6 गते पक्राउ परेका एमाले महासचिव माधव कुमार नेपाललाई सरकारले वैशाख 6 गते रिहा गर्यो। काङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल, शशाङ्क कोइराला, सुजता कोइराला, एमाले नेताहरू रघुजी पन्त, खिमलाल भट्टराई लगायतका नेताहरू पनि रिहा भए। भारतीय प्रधानमन्त्रीका विशेष दूत करण सिंह नेपाल आए। वैशाख 7 गते भारतीय प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूत करण सिंहले राजा ज्ञानेन्द्रलाई भेटे। उनले राजाबाट 2 दिनभित्रमै केही घोषणा हुने प्रतिक्रिया दिए। तर त्यही दिन काठमाडौँको कलङ्कीमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गर्यो। गोली लागेर 3 जनाको मृत्यु भयो। त्यही दिन प्रहरीले बर्दियामा पनि गोली चलायो। वैशाख 8 गते। वैशाख 8 गते राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरेका थिए। दलहरूलाई मिलेर सरकार गठन गर्न र प्रधानमन्त्रीको नाम दिन आग्रह गरे। वैशाख 8 गतेको राजाको आह्वानलाई भारत, अमेरिका, संयुक्त राष्ट्रसङ्घ र युरोपेली युनियनले स्वागत गरे। तर नेपालमा आन्दोलनकारीले त्यसलाई अस्वीकार गरे। 2056 सालको आम निर्वाचनबाट बनेको संसद 2061 जेठ 4 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेका थिए। दलहरूको माग त्यही संसद पुनर्स्थापना हुनुपर्छ भन्ने थियो। वैशाख 8 गतेको शाही घोषणापछि त झन देशैभरि आन्दोलन चर्किँदै गयो। शाही घोषणा धोका हो भन्ने नारा लाग्न थाल्यो। आन्दोलनकारीले नेताहरूलाई पनि सम्झौता नगर्न खबरदारी गरे। वैशाख 8 गते बसेको 7 दलको बैठकले राजालाई संसद पुनर्स्थापनाका लागि 24 घण्टे अल्टिमेटम दियो। माग पूरा नभए सडकबाटै समानान्तर सरकार घोषणा गर्ने चेतावनी दिए। अनि वैशाख 12 गते काठमाडौँको चक्रपथ घेर्ने आन्दोलनको कार्यक्रम घोषणा गरे। वैशाख 13 गते माइतीघरदेखि तिनकुनेसम्म, मैतीदेवीदेखि गौशालासम्म, सोह्रखुट्टेदेखि बालाजुसम्म, कालीमाटीदेखि कलङ्कीसम्म र कुपण्डोलदेखि पाटन ढोकासम्म सडक धरनाको कार्यक्रम तय गरेका थिए। वैशाख 9 गते राजाको घोषणालाई नेपालमा आन्दोलनकारी शक्तिले स्वीकार नगरेपछि भारत दबावमा पर्यो। पछि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भारतले नेपाली जनताले जे चाहन्छन् आफूहरूको त्यसैमा समर्थन रहने भन्दै पुरानो प्रतिक्रिया सच्याए। वैशाख 1 गतेदेखि चल्न थालेको मोबाइल सेवा सरकारले वैशाख 9 गते फेरि बन्द गरायो। वैशाख 10 गते चैत्र 24 गतेदेखिको प्रदर्शनमा सरकारले बल प्रयोग गर्दा करिब 5000 प्रदर्शनकारी घाइते भइसकेका थिए। राष्ट्रिय मानव अधिकार आयोगले पक्राउ परेका सबै बन्दीलाई रिहा गर्न सरकारलाई निर्देशन दियो। वैशाख 11 गते। वैशाख 11 गते राति 11 बजे राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना भएको घोषणा गरे। उक्त घोषणामा पुनर्स्थापित प्रतिनिधि सभाको बैठक वैशाख 15 गते दिउँसो 1 बजे बस्ने घोषणा समेत गरिएको थियो। वैशाख 11 गते राजाले गरेको सम्बोधनको मस्यौदा 7 राजनीतिक दलहरूका नेताहरूले नै बनाएका थिए। गिरिजाप्रसाद कोइरालाको निवास महाराजगञ्जमा काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको छलफलले टुङ्ग्याएको मस्यौदा राजाका प्रमुख सचिव पशुपति भक्त महर्जनले राजालाई लगेर बुझाएका थिए। यसरी दोस्रो जनआन्दोलन सफल भएको थियो। भोलिपल्ट काठमाडौँ सहित देशैभरि विजय जुलुस निस्कियो। वैशाख 15 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्यो। पुनर्स्थापित प्रतिनिधि सभाको 2063 जेठ 4 गते बसेको बैठकले 9 बुँदा र 3 पृष्ठ लामो विशेष घोषणा पारित गरेको थियो, जसलाई नेपाली म्याग्ना कार्टा समेत भनिन्छ। त्यस घोषणाले नेपालको शासन व्यवस्थामा राजाको अस्तित्व निषेध गरिदियो। संविधानभन्दा माथि रहेर राजनीतिक र कानुनी निर्णय गर्ने अधिकार संसदलाई दिने गरी नियमावली समेत पारित गरियो। श्री 5को सरकारलाई नेपाल सरकार भन्ने, शाही नेपाली सेनालाई नेपाली सेना भन्ने घोषणा गरिएको थियो।
राजा सेनाको परमाधिपति हुने व्यवस्था खारेज गरेर सेनालाई संसद मातहत ल्याउने, राज्यका कुनै पनि निकायमा राजा रानी संरक्षक बन्ने व्यवस्था हटाइयो। संसदले पारित गरेको ऐनमा राजाको लालमोहर नचल्ने परम्परा सुरु भयो। यस्तै पुरानो राष्ट्रिय गान खारेज गर्ने, राजगद्दीका उत्तराधिकारी संसदले तोक्ने र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने घोषणा पनि गरियो। नेपालमा निरङ्कुश शासनको अभ्यास गर्न खोजेका ज्ञानेन्द्र शाह यसरी 1.5 वर्षमा नै जनताको शक्तिका अगाडि झुक्नु परेको थियो। 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठक जेठ 15 गते बस्यो। त्यो बैठकले नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।